नमस्ते सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म गाउँले राजुको तर्फबाट नमस्कार। मेरो पछाडि मेरो श्रीमती अहिले रहेको छ। हामी दुवै तर्फकोबाट यहाँ सम्पूर्ण नमस्कार। र सबैभन्दा सुरुमा भन्न चाहन्छु दर्शक महानुभावज्यूहरू, कृपया मेरो यस च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, यसो लाइक कमेन्टहरू पनि गरिदिनु होला। आज हामी यसरी गाउँले राजुको, विशेष गरेर गाउँले राजुको बारीबाट उपस्थित भएका छौँ। अहिले श्रीमती यो लसुन बारीको बिचमा बसेर चाहिँ यो चाइनिज सागहरू उखाल्दैछिन्। भर्खर भर्खरै माघी पर्व, मकर सङ्क्रान्ति अथवा माघे सङ्क्रान्ति भन्ने पनि एउटा पर्व भर्खर भर्खर सकिएको छ। र यो मकर सङ्क्रान्ति पर्वमा चाहिँ यसो बन्तरुल खाने बेच्ने कार्य अलिअलि गरियो। त्यही बन्तरुल खन्नको लागि चाहिँ जङ्गलको यात्रा गर्दाखेरि 6-7 दिन यसो जङ्गलतिरै व्यस्त भइयो। र अहिले यहाँ प्याजहरू लसुनहरू अलिअलि मात्रामा रोपेको छु र त्यो प्याज लसुन गोड्ने बेला भइसकेको छ। तसर्थ आज श्रीमान श्रीमती बारीमा छौँ। यसो प्याज गोड्ने, लसुन गोड्ने आज हाम्रो कार्य रहेको छ। मेरो श्रीमती लसुन बारीमा छिन् र लसुनमा यसरी हामीले देखाइदिनुहोस् त श्रीमती हो, लसुन बारीमा चाहिँ यसरी हामीले चाइनिज साग यसरी छरेका थियौँ लसुन रोप्दाखेरि।
के हो?
र यो लसुन हुर्किने कार्य सँगसँगै चाइनिज साग पनि बढ्ने गर्दछ र दुई बाली लिन सकिन्छ यसलाई। यो यसरी नउखालिदेऊ न यसलाई।
केलाई?
अहिले यहाँ यसरी अलिअलि लसुन रोपिएको छ। यो लसुन बारी हो र लसुन बारीमा यसरी चाइनिज साग अथवा यसलाई हामी पाक्चोइ भन्ने पनि भन्दछौँ होइन। यो पाक्चोइहरू यसरी उम्रिएको उमार भन्ने छरेर हामीले छरेको थियौँ र यो लसुन बढ्दा बढ्दै यसरी पाक्चोइ पनि एक बाली लिन सकिन्छ। र अहिले त्यही पाक्चोइ श्रीमतीले उखाल्दैछन्। यो लसुन अब गोड्ने बेला भइसकेको छ। यहाँनिर यसरी पाक्चोइहरू उखालिसकेकी छिन्। यहाँ चाहिँ हाम्रो यो सोप, थोरै मात्रामा सोप पनि यसरी लगाएको छु मैले। यो सोप बारी हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रायो सागको सानो बिरुवाहरू, धनियाँ पनि छ यहाँ। यहाँ लट्टेहरू रहेको छ यहाँ, अनि मसिना खोर्सानीको बिउ रहेको छ यहाँ। अब भेन्डी, पोहोरको भेन्डीको बिउ पनि रहेको छ। यहाँ चाहिँ प्याज, यहाँ प्याजको बिचमा यसरी प्याज रोप्दाखेरि यसरी बिचमा लसुन छरिएको थियो र यो प्याज यसरी प्याज रोपेर यसरी साग छरिएको थियो र यो साग पनि अब यो टिप्ने बेला भइसकेको छ। तोरीहरू पनि छरिएको थियो। तोरी एक लट उखालेर चाहिँ बेचिसक्यो, खाइसकियो। यहाँ प्याजहरू रहेको छ। यहाँ यसै गरी यो के भन्छ यसलाई, कस्तो बिर्सेको, सोपहरू रहेको छ। र यो लसुन यता लट्टेहरू धमाधम उम्रिरहेको छ। यो बाक्लो रूपमा यता सागहरू उम्रिरहेको कारणले गर्दा यो अब यो चाहिँ लसुन यो उखालेर बेच्ने बेला भइसकेको छ र लसुन गोड्ने बेला भइसकेको छ। दर्शक महानुभावज्यूहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लसुन छ, रायो साग छ, यहाँ सिबी छ, त्यसपछि यो के लट्टे रहेको छ। यसरी एकै ठाउँमा 4-5 किसिमका हामीले बालीहरू चाहिँ लगाएका छौँ र यसमा माथिबाट यो खरानी यसरी छर्किएका छौँ। र विशेष गरी यो हाम्रो मैले चाहिँ एकदम अर्ग्यानिक सागसब्जीहरू चाहिँ यहाँनिर उमार्ने गरेको छु। यहाँ कुनै पनि मैले विषादीहरू प्रयोग गर्ने गरेको छैन, रासायनिक मलहरू प्रयोग गर्ने गरेको छैन। र यसरी एकअर्कालाई यसरी यो जस्तै लसुनको बिचमा यसरी मैले सागहरू रोपेको छु।
जस्तै यो सागहरूमा तपाईँले देख्नुहुन्छ यस्तै पछाडि यसरी लाईहरू लागेको हुन्छ। कति प्रायः सागहरूमा सेतो खालको लाईहरू लागेको हुन्छ यो, तर यहाँ हेर्नु त यसमा लाईहरू छैन। यहाँ लसुनको बिचमा मैले यसरी रायो सागहरू रोपेकोले गर्दाखेरि चाहिँ अब यो लसुनको कारणले गर्दाखेरि सागमा लाग्ने कति किसिमका लाईहरू, किराहरू, फट्याङ्ग्राहरू चाहिँ टाढा, लसुनको गन्धले टाढा भाग्ने गर्दछ भन्ने चाहिँ एउटा भनाइ, एउटा प्रयोग अनुसार चाहिँ अब यहाँ गरेको छु। यहाँनिर अब के पर्यो यो यसरी सिमीहरू रोपेको छु। त्यसले गर्दाखेरि चाहिँ आज यो चाहिँ लगभग हिजो एक गोडिसकिएको छ। यो सबैभन्दा सुरुमै यो दसैँ तिहार अगाडि नै रोपिएकोले गर्दाखेरि यहाँ लसुनहरू एकदम सप्रिएको छ। दर्शक महानुभावजीहरू, मैले तपाईँहरूलाई आजसम्म चाहिँ मैले यसरी मेरो बारीतिर मैले भ्रमण गराएको थिइनँ। आज मैले मेरो बारीतिर भ्रमण गराउँदैछु। अब पहिला पहिला त व्यापक रूपमा यहाँ सागसब्जी रोपेको हो मैले। यसरी व्यापक रूपमा सागसब्जी रोप्दाखेरि सागसब्जी खेती गर्ने भनेर आएको थिएँ। पछि पछि अब मलाई यहाँनिर विशेष गरेर अब पानीको अभाव छ, यो सुक्खा याम छ, माटो यहाँको माटो पनि ढुङ्गा गिटी बाहेक केही छैन। तसर्थ यो हिउँदो याममा चाहिँ एकदम पानीको समस्या रहने गर्दछ। पानी अब पानीको स्रोतहरू पनि सुकेर जाने गरेको छ। तसर्थ पहिलाको जस्तो अब व्यावसायिक रूपमा सागसब्जी त मैले यहाँ गर्नु छोडिसकेँ र अब अहिले चाहिँ यसो अलिअलि केही मात्रामा चाहिँ सागसब्जी खाली ठाउँमा चाहिँ अब मल पनि गाईबस्तु पनि त्यति पालेको छुइनँ। अब मल पनि त्यति नभएकोले गर्दा थोरै मात्रामा सागसब्जी लाउने गरेको छु। विशेष गरेर दर्शक महानुभावजीहरू, आज मैले यो एउटा कान्लामा चाहिँ प्याज रोपेको छु। यसरी प्याज रोपेको छु र यो प्याज अब पहिलोपल्ट गोड्ने बेला भइसकेको छ। अस्ति भर्खर मैले यहाँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो बड्कुला, यो उसको के अरे बाख्राको बड्कुला मलको लागि मैले यहाँ प्रयोग गरेको छु र यसलाई गोडेको छैन। यहाँ टमाटरहरू पनि प्याजको बिचमा केही टमाटरहरू पनि लगाएको छु। यो चाहिँ मैले टमाटरमा विशेष गरी यतिखेर एकदम यो कालो लाईहरू, कालो कलरको लाईहरू लाग्ने गर्दछ र यसलाई चाहिँ मैले एक्सपेरिमेन्ट गर्नुको लागि चाहिँ यो लाईबाट चाहिँ टमाटरलाई चाहिँ प्याजले, टमाटरमा लाग्ने प्याजलाई लाईलाई चाहिँ यो प्याजले चाहिँ बचाउँछ बचाउँदैन भन्ने एउटा यहाँनिर मैले एक्सपेरिमेन्ट गर्न गइरहेको छु। यहाँ देख्नुहुन्छ तपाईँहरूले, प्याज गोड्ने बेला भइसकेको छ। धेरै भयो नगोडेको, गोडेको रोपेको थिएँ, गोडेको छैन। यो यता साग रोपेको छ, पानीको अभाव त्यति नै छ, पानी भनेको जस्तो पर्याप्त मात्रामा छैन। आज म यही प्याज गर्न गइरहेको छु दर्शक महानुभावहरू। यस्तो ढुङ्गा गिटी मात्र छ, बालुवा ढुङ्गा बालुवा गिटी। यसलाई चाहिँ अब धेरै वर्षदेखि यो चालेर चालेर चाहिँ केलाएर केलाएर यतिको चाहिँ भएको छ। यो जति पानी हाले पनि खङ्ग्रङ्ग भइहाल्ने किसिमको माटो छ भनौँ। यो खोलाको बगर त हो। यो ठाउँमा दुःख चाहिँ धेरै गरियो, तर पार लागेन। अहिले प्याज गोड्दैछु म चाहिँ। के ल्याउनु हो श्रीमतीज्यू?
चिया खाने बेला भयो ल, चिया।
चिया खाने बेला भइसक्यो। कति बज्यो?
2 बजिसक्यो ल।
2 बज्यो। दर्शक महानुभावज्यूहरू, हाम्रो दिउँसोको प्राय 2 बजीतिर चाहिँ हाम्रो यसो खाजाको रूपमा चिया पाक्छ र काम गर्दै गर्दाखेरि 2 पनि बजिसकेछ। श्रीमतीले नास्ता स्वरूप, नास्ता भनेको चिया हो, अब चिया पनि ल्याइसकेछन्।
अब सिजन सागको
त्यति राम्रो हुँदैन अब पहिलाको जस्तो।
अन्त हौ छेड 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 हुन थालेको।
अनि त्यहाँ मल पनि छैन नि त।
अनि अस्ति हालेको होइन मलाई नि।
अनि मल हालेर गोडेको छ त, मल हाल्दा मात्र हुन्छ त। भगवान्, आज मौसम पनि अत्यन्त घमाइलो छ भनौँ न, घाम लागिरहेछ। विशेष गरेर यो साइडतिर चाहिँ त्यति तुवालो कुहिरो हुस्सुहरू चाहिँ लाग्दैन, त्यसैले प्राय दिनहरू चाहिँ घमाइलै हुन्छ। त्यो पानी सार न अब,
एकछिन त यहाँ सक्नु परेन।
अनि त्यो सार्नु चाहिँ कति बेर लाग्छ? ए आमा, सकिएन हौ। दर्शक महानुभावजीहरू, साँझ पर्नु लागिसक्यो, 5 बज्नु लाग्यो। प्याज गोड्ने कार्य लगभग अब समाप्त हुन आँटेको छ, निकै छ अझै गोड्नुपर्ने, यता बाँकी नै छ। दिपाजीले अहिले गोड्दैछिन्। हाम्रो गाउँघरको यो चाहिँ रहन सहन हो। गाउँले राजु म आफूलाई यही कारणले भन्न रुचाउँछु कि हाम्रो गाउँले परिवेश यस्तै छ। अब यतातिर गोडिसकियो, यहाँ बाँकी छ यो एउटा ड्याङ, दुईवटा ड्याङ, यहाँ तिनवटा ड्याङ, अनि यो चारवटा ड्याङ, यहाँ पाँचवटा ड्याङ। यो त रातो लट्टे भनेको त होइन पो रहेछ त।
होइन रहेछ, के रहेछ?
रातो त यस्तो रातो हुन्छ त, पाँच छवटा ड्याङ।
झारो होला त्यसो भए।
होइन, लट्टे त लट्टे नै हो कि अर्को खालको लट्टे रहेछ?
त्यही त काँडा खालको लट्टे हो कि क्या?
काँडा खालको त होइन होला हौ। लट्टे त यो टन्नै लट्टे पनि उम्रेको छ। यसलाई यत्तिकै कोट्याउनु मात्र पर्छ, यो खाने लट्टे नै हो। यसरी साँझ पर्यो, हाम्रो चाहिँ घाम चाँडै अस्ताउँछ। यतातिर यो माथि सालबोटेको डाँडा छ, 4 बजीपछि घाम अस्ताइहाल्छ। तसर्थ यतातिर चाहिँ अलिक चाँडै साँझ परेको अनुभूति हुने गर्दछ। रातो लट्टे त यस्तो हुन्छ नि त, पछिसम्मै रातो हुन्छ नि त यो त,
त्यो चाहिँ कस्तो भयो नि?
त्यसको त रङै अर्कै भइसक्यो। र श्रीमतीले अहिले गोड्दैछिन्। लौ जाऊ तिमी,
ल यति सकिहाल्छ।
जाडो पनि हुन थाल्यो। यस्तो सिन्काले छिटो हुन्छ हौ त्योभन्दा।
कति? 1 2 3 4 5 6 5 6 ड्याङ अझै बाँकी छ।
यतातिर पानी पुगेको छैन,
अझै त कुटिदियो। उधौली लाएर अनि भरे राख
यता आज होस्
कहाँ यहाँ?
भ्याएन भने त अब साँझ परिसक्यो। श्रीमती चाहिँ लागिन्, मेलोबाट निस्किन्, अब बाख्रा पात आउने, अब खाना पनि बनाउनै पर्यो। साँझ परिसक्यो, अब पानी पनि हाल्नुपर्ने छ सब्जीमा। हरिया परिया सब्जीहरूले चाहिँ पानी खोजिरहेको छ। यहाँ माथि पानी घुमिरहेको छ यहाँ। र यसरी स्प्रिङ्कल त हालिएको छ, तर सबै ठाउँमा यसले पुग्दैन, जग्गाको बनावटै आछिछि त्यस्तै छ। अब पानी हाल्नुपर्ने छ यसमा।
जाडो पनि अति भयो, अब रात पनि पर्नु आँट्यो, पानी हाल्ने काम पनि सक्यो दर्शक महानुभावज्यूहरू। अब घरतिर प्रस्थान। हैट, चिसो बढ्यो, अब झमक्कै साँझ परिसक्यो। खोर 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 कुखुराहरू अझै खोर पसेको छैन रहेछ। ल, यहाँ चाहिँ नुहाउनको लागि पानी तातिने कार्य भइरहेको छ। बाख्राहरू आइसक्यो सकेन, बाख्राहरू तलतिर रहेछ। श्रीमती के गर्दैछिन्? ए के गरेको? सिमल तरुल खनेको? अनि सङ्क्रान्तिको दिन त खनेनौ। टिम्बुरको बोटहरू पनि सबै सुकेछ, खङ्ग्रङ्ग भइसकेछ पानी नहालेर। यो टिम्बुरको छैन, टिम्बुरको बोट। दर्शक महानुभावज्यूहरू, यो चाहिँ मेरो गाउँले राजुको संसार, जहाँ बिजुली बत्तीको अभाव छ, जहाँ बाटोघाटोको अभाव छ। यहाँ अहिले आगोमा प्रेसर कुकर खाना बसाइएको छ र खाना पाकिसकेको छ। यो कोइलामा अहिले बफाइरहेको छ। र यहाँ भित्रको संसार के छ त किचनमा? आज मेरो श्रीमती खाना पकाउँदैछिन् अँध्यारोमा। यो सोप रहेछ। सोप पनि कस्तो लाइट नहुँदा त कालो कोइला जस्तो देखिँदो रहेछ। अनि मेरो श्रीमती नि काली अफ्रिकन जस्तो देखिँदो रहेछ। यहाँ हाम्रो आज अब साँझ परिसक्यो, 7 बज्नु आँटिसक्यो, खाना तयार हुँदैछ। दुईजना मात्र छौँ अब खाना बनाउनुको लागि। अब श्रीमती बाहिरबाट निस्किनु पर्यो, गाईबस्तु थन्काउनु पर्यो, त्यसपछि अनि मात्र खाना पकाउनु पर्यो। आज श्रीमतीले के हो यो आलु बोक्रा सुत्दै आज ए हो।
आलु सुप आलु के को तासेको देखेन, यो नयाँ आलु हो नि त।
अनि यसरी अँध्यारोमा अब लाइट छैन भन्दा छ नि, यो सोलरको लाइट सानो धिपधिपे मधुरो यस्तो स्थितिमा बसेको छौँ र अब खानाको जोखो गरिँदैछ। हस् त दर्शक महानुभावजीहरू, आजको छोटो मिठो भिडियो यसै गाउँघरमा चाहिँ गाउँले राजुले के गर्दो रहेछ, सधैँ जङ्गल कुदेको, यसो साथीभाइहरूसँग मासु पकाएर खाएको भिडियोमा त तपाईँहरूले देख्दै आउनुभएको थियो। र बारीमा गाउँले राजु त भन्छ, तर बारीमा के छ त गाउँले राजुको, के काम गर्छ त, खालि डुलेको खाएको मात्र छ। अब यस्तो पनि गाउँले राजु हुन्छ भन्ने किसिमको अब तपाईँहरूको मनमा प्रश्न उठ्न सक्दछ। तसर्थ आज मैले मेरो दैनिक दिनचर्याहरू अब यसरी बारीमा काम गरेको यताउति, अब त्यही हो मेरो दिनचर्या, त्यस्तै हुन्छ। आज चाहिँ मैले तपाईँलाई आफ्नो दिनचर्या देखाएँ र ती दिनचर्याहरूबाट यसो फुर्सद रहेको समयमा चाहिँ यसो साथीभाइहरूसँग यता रमाइलो पनि गरिन्छ। र यति भन्दै आजको दिन आजको भिडियोबाट तपाईँहरूबाट बिदा लिन चाहे। हस्त, यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको रात शुभ रहोस्। आजलाई हजुरहरूबाट बिदा। जय चन्द्र सूर्य।